पोहोर 90% हँसाएको थियो, यसपालि 120% हँसाएर मान्छे डाइपर लगाएर बसिरहेको छ सफ्टीको है। के हामी हँसाएर मान्छे खुसी पार्ने कि स्पोन्सर खुसी पार्ने, दुईटा त खुसी पार्नु परिहाल्यो।
खुसी
नाचघरमा भिखारी घुमिरहेको छ, केही दिनु पर्दैन, आएर हाँसिदिनु न।
म पनि शिक्षक आन्दोलनदेखि यतै आएको छु, पढाउनु पनि पाएको छैन, विद्यार्थी कुट्नु नि पाएको छैन। त्यही भएर तपाईँहरू पास लिएर आउनुभयो भने चाहिँ कुट्छु, टिकट काटेर आउनुभयो भने चाहिँ म मजाले पढाउने कोसिस गर्छु।
एकदम रमाइलो भयो, तर सकेर आउनुभयो होइन, हाम्रो अझै 31 गतेसम्म चलिरहन्छ, सबैजना आउनु होला।
ओके। अनि दुर्गा प्रसाद जेलबाट आउने बित्तिकै सिधै यता
नेताहरूले नि अहिले खुसी दिन छोडे कि मै लागेँ हौ।
ला कस्तो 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 कुरा हो कि ला, मैले त हुँदैन सोच्नै सकेन कि ला मैले के भयो के भइरहेछ यहाँ भनेर। म पहिला गएँ रे स्वर्ग होइन, अनि हिमेश आयो रे होइन, अनि त्यसपछि मैले के भन्छु?
हामी बच्चालाई फेरि अरूसँग तुलना गरेरै हैरान, फलानाको बच्चाले यसमा A+ ल्याए, तैँले त त्यही आलु ल्याउने त होला नि, एसी दिनु कहिले कहिले गाली खानु अहिले। आजकल त मैले पनि जवाफ दिन्छु, फलानाका बाले काठमाडौँमा 4 तले घर किने, हाम्रा बाले भाडा तिरेको खोइ, फलानाको मम्मी 3 ठाउँमा पहिला गइसक्नुभयो, तपाईँ खोइ। त्यसपछि त मम्मी चुप्प।
एकदम हाम्रो काम भनेको हँसाउने हो, त्यही हँसाएको धेरै खबपुलाई पनि पछि लगाइदिएको छ। पोहोर 90% हँसाएको थियो, यसपालि 120% हँसाएर मान्छे डाइपर लगाएर बसिरहेको छ सफ्टीको है।
डाइपर मात्रै होइन, अरू पनि के के लिएर गएको थियो खबपुले?
अक्टोप्याड लिएर आएको थियो यसले।
अनि यो स्पोन्सर उहाँले ल्याउनु भएको, त्यही भएर भनिराख्नुहुन्छ उहाँले, अन्तर्वार्तामा पनि भन्नुभयो।
के हामी हँसाएर मान्छे खुसी पार्ने कि स्पोन्सर खुसी पार्ने, दुईटा त खुसी पार्नु परिहाल्यो।
खुसी
त्यही त,
नाचघरमा अब खबपु र तपाईँ हौडे आइसकेपछि के सोचेर आउँदो रहेछन् दर्शकहरू, के बढी हेर्दै हुन्थ्यो भनेर आउँदो रहेछन्?
हजुर, अब यिनीहरूले अर्ग्यानिक हँसाउँछ, यिनीहरूको अर्कै खालको व्यङ्ग्य हुन्छ, राजनीतिकलाई डाइरेक्ट हान्दैन, घुमाएर हान्छ, सामाजिक इस्यु उठाउँछ भन्ने एउटा विश्वास पनि छ।
अनि मैले सुनेको
धेरै पास पनि मिलाइदिन्छन् भन्ने
फ्रीमा होइन।
फेरिमा त अब यस्तो छ, गाई जात्रा कम्पिटिसन भयो बेला काहीँ पासै मात्रै दिएर छिराउने, काहीँ टिकट मात्रै बेच्ने भएर पनि भएन, समानपूर्वक व्यवहार हुनु पऱ्यो पनि र त्यस्तो अलिअलि बजारमा आएको छ, केही छैन।
अनि तपाईँले चाहिँ खबपुको श्रीमती नै उडाइदिनु पऱ्यो नि त।
उडाएको होइन, बाध्यताले यो 10 वर्षपछि नेपाल नफर्केपछि मैले रेखदेख केयर गरेको पनि न, टेक केयर।
सबै कथा नभनौँ, पछि फेरि अझै पनि 31 गतेसम्म चल्नेछ।
31 गतेसम्म छ सस्पेन्स।
आउँछन् कि न तपाईँले अब श्रीमती भगाएको भनेर थाहा पाएर? अनि
तर वास्तवमा विदेशमा श्रीमान हुनेहरूले चाहिँ श्रीमतीलाई यो हेर्न पठाउनु मिल्ने प्रहसन हो। समाजमा के भइरहेको छ भन्ने यथार्थलाई हामीले अलिकति कलात्मक ढङ्गले उतारेको छौँ। त्यो एउटा विदेशमा श्रीमान हुँदाखेरिको श्रीमतीले चाहेर पनि नचाहँदा नचाहँदै कसरी एउटा नराम्रो बनाइन्छ होइन, अरू मान्छे कसरी त्यहाँ छिर्छ र कसरी घरबार बिग्रिन्छ भन्ने कुरामा चरित्र छ। र विदेश कमाउनु जाने सबैले कमाएर फर्किँदैन, त्यहाँको परिस्थिति बाध्यतामा बाकसमा पनि फर्केको छ भन्ने, त्यस्तो नहोस्, नेपालमै केही गरौँ भन्ने एउटा सन्देश हो। तर विदेशमा हेर्नेले चाहिँ घर परिवारलाई हेर्न पठाउनै पर्ने खालको यो गाई जात्रा हो, त्यसले ठुलो सन्देश दिन्छ र घर परिवार जोगाउँछ है। के कसो भन् त?
अब हाँस्य व्यङ्ग्य हाँस्नलाई मात्र हुँदैन, व्यङ्ग्य गर्दै गर्दा हाँसो गर्दै गर्दा समाजमा एउटा पोजिटिभ खालको सन्देश पनि दिनुपर्छ र एउटा परिवर्तन खालको आवाज पनि हुनुपर्छ व्यङ्ग्यमा। हामीले पनि अहिले त्यही गरिरहेको हो र समसामयिक हामी यो हामीले प्रतिनिधि गरेर प्रस्तुत गरेको प्रहसन चाहिँ धेरै नेपालीहरूको, आम नेपालीहरूको कथा हो।
कथा
यो कथा भएको हुनाले पनि यहाँहरू पछि सांस्कृतिक संस्थान को अफिसियल युट्युब च्यानलमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ बाहिर बस्नेहरूले।
हरेक घर घरको कथा हो, तर लाइभ हेरे जस्तो मजा आउँदैन।
र अहिले लाइभ हेर्नको लागि काठमाडौँ आसपासमा हुनुहुन्छ भने 31 गतेसम्म अझै पनि 4-5 दिन बाँकी छ, सो लम्बिने सम्भावना पनि छ। यहाँहरूले माया गरिदिनु भयो भने, हेरिदिनु भयो भने धेरै कलाकारहरूले विभिन्न कथाहरू उठाउनु भएको छ। त्यसकारण लाली गुराँसले पनि अझ सुरुवाती कालदेखि नै हामीलाई यति सपोर्ट गर्नुभएको छ।
हिट हामीलाई
यो वर्ष मात्र होइन, गत वर्षदेखि लिएर धेरै कार्यक्रमहरू सांस्कृतिक संस्थानलाई जो सपोर्ट गर्नुभएको छ, यहाँले गर्दा हामी दर्शकमाझ पुगिरहेका छौँ।
यस
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ र अझै पनि हामी निम्तो नै गर्छौँ, गाई जात्रा हेरिदिनु होला, नेपाली हाँस्य कलाकारहरूलाई माया गरिदिनु होला र त्यो कथा हेरेर आफूले एकचोटि महसुस गर्नुहोला, परिवर्तन हामीबाटै हुन्छ र हामीले गर्नुपर्छ भन्ने स्वीकार दिनुहोला। बाँकी हाउडे सर।
हाउडे चाहिँ अनि यो गहना छ नि, यो सुन कति तोला छ?
अब यो करिब करिब 33 तोला जति छ है। अब मलाई यो सुन देखेर धेरै बैङ्कहरूले पनि तपाईँलाई हामी हायर गर्छु भनिरहेको छ। धेरै सुन पसलेहरूले पनि मलाई चाहिँ त्यो एउटा एड बनाउनु भन्छ नि, ब्रान्ड एम्बेसडर बनाउनु खोजेको छ। म बिजी भएर भ्याएको छैन। अब त्यसले गर्दाखेरि अहिले हाँसाउनुको लागि चाहिँ हामीले असाध्यै यो सुन देखेर कसरी मान्छे बिग्रिन्छ भन्ने कुरा पनि त्यहाँ अलिअलि छ।
ए हो, सुनले केटी पनि बिग्रिन्छ।
मतलब उहाँ
बिग्रिन्छ सुन सिक्री आइफोन देखेर, गाडी देखेर
सम्पन्न भएर सुन भएर उहाँ विदेश जानुभएको छैन। म केही कमाउनको लागि केही परिवर्तन होस्, मेरो पारिवारिक अवस्था चेन्ज गरौँ भनेर म गएको छु।
नसकेर।
त्यो बेलामा अब बाध्यता र व्यवस्थामा हुने बेलामा पैसाले पनि अलिअलि काम गर्छ। समस्या समाधान गरिदियो भने त्यो समस्या समाधान गर्नको लागि उहाँ सुनवाला हुनुहुन्छ। त्यही भएर अक्रम बक्रम हाम्रो कथा त्यसरी विकास भयो।
यता सुन उता लसुन होइन, यता सुन अझ उता खड्ग पुन, यता सुन उता पुन, दुईजना मिलेर जुन प्रहसन हामीले देखाएको छौँ असाध्यै रुचाउनु भएको छ।
यता सुन
प्रतिक्रिया पनि तपाईँहरूको अर्को अनेक राम्रो बनेर आएको छ। हामी एकदम धन्यवाद भगवान्हरूप्रति, मन पराइदिनु भयो। अब यो हाम्रो आहा जोडी बनेर खबपुरा हाउडेले चाहिँ अब देश विदेशमा पनि धेरै डिमान्डहरू आइरहेको छ। तर अब उहाँको अहिले सुत्केरी स्याहार्नु परेको हुनाले हिँड्नै पाएको छैन है। अब उहाँको सकिने बेला फेरि मेरो होला जस्तो छ।
फेरि तपाईँको सुरु हुन्छ, उहाँको सुरु हुन्छ।
त्यसले गर्दाखेरि त्यो कुरामा चाहिँ एकदम हामी क्षमा प्रार्थी छौँ। हाम्रो जोडी जोडिएपछि अब श्रीमतीहरूले पनि खै नबुझेर हो कि बुझेर हो कि कम्पिटिसन हानिदिएर
प्रतिस्पर्धा चलिरहेछ।
भनेको तपाईँको अहिले सुत्केरी भइरहेछ, उहाँ उता सुरु भइसक्यो।
खबपुको दुईवटा भयो, तपाईँको कहिले भनेपछि अब उहाँ पनि कसिनु भएछ त, अब के गर्ने?
फेरि हरेक घरको श्रीमतीको कथा त्यस्तै हो, कम्पिटिसन। फलानुले तिजमा साडी किनिदियो मलाई, खोइ फलानुको गाडी छ हामी कहिले भने जस्तै कम्पिटिसन। उहाँ जहिले दुईवटा बोकेर आउने, मेरो एउटा मात्रै भए हुनाले अलिकति हिसाब यहाँ तलमाथि भएको छ। हामी मिलाउँदैछु, समय मिल्छ।
मङ्सिरसम्म नतिजा आउला।
मङ्सिरसम्म हामी कन्सर्ट कहाँ कसरी हान्ने हामी भन्छु, टेन्सन गर्नु पर्दैन। हाँसाउनुको लागि खाबु हा जोडी हामी तयार छु,
अनि बच्चाहरूले त हाम्रो बुढीहरू छँदैछन्, ए बुढीहरू भने उहाँको बुढीहरू मेरो बुढी छँदैछ, हामी हँसाउनको लागि पुगिहाल्छौँ।
पुगिहाल्छ।
हेर्छ
ल धन्यवाद लाली गुराँसलाई पनि। यसै गरी यो हाम्रो प्रहसनमा चाहिँ हामीले यो मिडियालाई चाहिँ होइन, त्यो युट्युबलाई गाली गरेका छौँ।
श्री अनलाइन टिभी पनि रहेछ, ए धेरैजना
हजुरहरू जस्तो ठुलो मिडियालाई चाहिँ धन्यवाद। सबै कुरा समाचार हालिदिनु, अर्कोको श्रीमतीहरू लोग्ने काण्ड चाहिँ नहाल्नु, यही अनुरोध पनि छ है। त्यस्तोले गर्दा हजुरहरू जस्तो राम्रोलाई पनि कहिलेकाहीँ असर परेको छ, त्यो टेन्सन लिनु पर्दैन, हाउडे छ नभए खबपु पनि छ, हामी हानिदिने हो।
ल ल
ल धन्यवाद।
thank you, धेरै धेरै धन्यवाद छ।
चुले निम्तो 31 गतेसम्म बेलुका 5 बजे राष्ट्रिय नाचघरमा आउनु होला।
5 बजे।
गेटैमा हामी हात जोडेर बसिरहेको हुन्छौँ।
एड ब्रेक राख्ने बेला भइसक्यो।
I love you, धन्यवाद।
तर रमाइलो भइरहेछ।
अनि मास्टर साहब कस्तो भइरहेछ?
रमाइलो भइरहेछ, एकदम रमाइलो भइरहेछ।
माइती घरमा भिखारी आइसकेपछि दिनकै 25,000 कमाइ हुँदो रहेछ होइन? कहिलेकाहीँ पेसा फेरेर बरु भिखारी बनाऊ क्या जस्तो लाग्यो।
बेलुका म हिँडी नै हाल्छु, म बेलुका हिँडी नै हाल्छु। टी सर्ट मागिसकेको छु, 1 करोड भन्दैछ, गाह्रो पर्ने भएको छ किन्नलाई, अब तलब पनि छैन, त्यस्तै त्यस्तै भएको छ भनौँ न।
यो 1 करोड पर्ने चाहिँ के छ यो टी सर्टमा?
हजुर,
1 करोडै पर्ने टी सर्ट चाहिँ के छ?
खासमा 1 अर्बभन्दा बढी पर्छ पर्न चाहिँ, किनभने 3 करोड नेपाली दर्शकहरूको यसमा माया मिसिएको छ। त्यसले गर्दाखेरि यसको मूल्य नै छैन खासमा। मैले जोक गर्नुभयो सानो।
जसरी अहिले शिक्षकको पीडाहरू छ, त्यो पीडा तपाईँले सुनाउनु भयो, तर शिक्षक पनि त ठिक रहन्छन् भनेर उहाँले भनिदिनु भयो कि।
होइन, सबै शिक्षकहरू ठिक नभएको होइन, केही शिक्षकहरू त्यो हामीले समाचारहरू न्युजहरू पनि सुनिरहेको हुन्छौँ, त्यो कुनै कुनै स्कुलमा कतै छ, त्यो कारणले गर्दा पनि त्यो हामीले देखाउँ, यो चाहिँ देखाउनुपर्छ है भनेर देखाएको चिज हो। त्यो सबै शिक्षकहरू छैनन्, काहीँ काहीँ कहिलेकाहीँ फ्याट्टफुट्ट यस्तो न्युजहरू निस्किन्छ। यस्तो शिक्षक भनेको चाहिँ अब कस्तो हो भन्दाखेरि एउटा शिक्षकको स्कुलको एउटा जस पहिलो हुन्छ नि केटकेटीको पहिलो त्यो क ख सिक्ने ठाउँ हो क्या होइन, पहिलो एउटा पाठशाला हो नि त। अनि त्यहीँ नै गलत मान्छे भयो भने चाहिँ एकदमै गलत हुन्छ है भन्ने हिसाबले चाहिँ हामीले यो क्यारेक्टरलाई उठाएको हो।
ओके, जसरी त्यहाँ हजारौँ दर्शकहरू हाँसिरहेका थिए होइन, साँच्चै भन्नुपर्दाखेरि कुरा सुन्दा हाँसे पनि भित्र मनमा घत लाग्दो कुराहरू छ तपाईँहरूको होइन। यो देशमा बेरोजगारी, रोजगार पाए पनि राम्रो नहुने त्यो पीडाहरू छँदैछ। त्यो पीडालाई कमेडीमा ढाल्न कतिको गाह्रो हुन्छ, किनकि कमेडी त गर्नु पऱ्यो नि, त्यो पीडा छ तर हँसाउनु पर्छ।
होइन, अब त्यो एकदमै च्यालेन्जिङ नै छ छनलाई चाहिँ। तर अब हामीले पनि गाई जात्रा चाहिँ हामीले सिनियर आर्टिस्टहरूको हेर्दाखेरि या गाई जात्रालाई हामीले बुझ्दाखेरि चाहिँ त्यो विकृतिमाथिको व्यङ्ग्य नै हो, यो एउटा उत्सव नै हो। त्यो भएर हामीले जे जे विकृतिहरू छ त्यसलाई चाहिँ अब कलात्मक रूपले हाम्रो ज्ञानले भ्याएसम्म त्यसलाई कलात्मक रूपले चाहिँ व्यङ्ग्य गरेको छौँ। अब जसरी सबै शिक्षकहरूलाई नराम्रो पनि भनिएको छैन, सबै नेताहरूलाई नराम्रो पनि भनिएको छैन, तर जे जे विकृति छ त्यसलाई मात्रै उठान गर्न खोजेको हो। जो जो चाहिँ असल हुनुहुन्छ, आफ्नो कर्मप्रति चाहिँ एकदमै निष्ठावान हुनुहुन्छ, उहाँहरूप्रति त सदैव सम्मान छ।
योगेश दाईलाई अगाडि देखिरहनु भएको थियो नेता होइन, योगेश भट्टराई, तपाईँले भन्नुभयो तपाईँले टोइलेटमा थुनिँदाखेरि गीत गाउनु पर्थ्यो नि भनेर जिस्काइरहनु भएको थियो।
हो, उहाँ चाहिँ आज अब त्यो समग्र नेताहरूको प्रतिनिधित्व गरिदिनु भएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो, अगाडि बसिदिनु भयो हामीलाई।
त्यो भन्दै गर्दाखेरि यसो डर लाग्यो लागेन त? अब त्यहाँ व्यङ्ग्य त गर्नु पऱ्यो, घटना आएको विषयवस्तु समाचार आएअनुसार भन्नु पऱ्यो होइन, डर लाग्यो लागेन एकछिन?
होइन, केही हदसम्म अब अलिकति डर त हुन्छ, तर हामीले व्यङ्ग्य गरिरहेको हो अनि व्यङ्ग्य गर्न पाइन्छ भनेर उहाँहरूले नै ल्याएको नियममा चाहिँ हामी कुदिरहेको छौँ। त्यो भएकोले गर्दाखेरि चाहिँ त्यति धेरै डराउनुपर्छ जस्तो हुँदैन। उहाँहरू पनि एकदम सहज तरिकाले लिइदिनुहुन्छ, त्यो कुरामा उहाँ नै हाँसिरहनु भएको थियो मजाले।
तपाईँ चाहिँ स्याबास स्याबास भनेर दिइरहनु भएको थियो,
होइन, अब यस्तो साथीलाई त्यहाँ अलिकति होपलेस होला भनेर होइन, अलिकति उत्साह दिएको खालको हो त्यो।
होपलेस होला हो?
अब क्यारेक्टर ब्रेक नहोस् भन्ने पनि हो एउटा। अब उसले भन्दै गर्दाखेरि के गरेर बस्नु त म त्यहाँखेरि, उसलाई केही थप्यो भने केही हौसला पनि हुन्छ, अर्को पनि हान्न सक्छ त्यहाँ। त्यो त फ्याट्ट निस्केको कुरा हो नि त, हामीले स्क्रिप्ट बनाएर गएको होइन नि त, स्क्रिप्टमा थिएन।
ए थिएन होइन स्क्रिप्टमा?
अनि त्यसपछि अब त्यहाँनिर उसले भाषा मिलाएरै भनेको छ नि, हात यत्तिकै बसिरहनु भएको छ, यत्तिकै बस्नुभयो भने चाहिँ टोइलेटमा थाहा नपाएर हो नि त, त्यही भएर गीत गाउनु भयो भने चाहिँ थाहा हुन्छ अनि थुन्दैनन्। हामीले एउटा भाषा शैली मिलाएर गरेको चिज हो त्यो।
अब यो रमाइलो भइरहेछ, कति दिन बाँकी छ अब रमाइलो गर्नका लागि दर्शकहरूले यहाँ आउन कति तिर्नुपर्छ या कि फ्रीमै आउन पाउँछन्?
यो चाहिँ हाम्रो इसेवामा छ टिकट चाहिँ, अनि डोर सेल पनि छ, 500 र 1000 टिकट छ क्यारे, त्यति नै होला। मैले चाहिँ काट्नु नपरेकोले गर्दा प्राइस हेरिनँ खासमा। अहिले चाहिँ हामी 31 गतेसम्म भनेर यो गाई जात्रा तोकिएको छ, 24 गतेबाट सुरु गरियो। यो लम्बिन पनि सक्छ, यहाँहरूले माया देखाउनु भयो भने यो गाई जात्रा लम्बिन पनि सक्छ। त्यही भएर यहाँहरू सबैजनालाई चाहिँ नाचघरमा, यो चाहिँ म मेरै स्टाइलमा भन्छु, नाचघरमा भिखारी घुमिरहेको छ, केही दिनु पर्दैन, आएर हाँसिदिनु न।
म पनि शिक्षक आन्दोलनदेखि यतै आएको छु, पढाउनु पनि पाएको छैन, विद्यार्थी कुट्नु नि पाएको छैन। त्यही भएर तपाईँहरू पास लिएर आउनुभयो भने चाहिँ कुट्छु, टिकट काटेर आउनुभयो भने चाहिँ म मजाले पढाउने कोसिस गर्छु। सबैजना 31 गतेसम्म आइदिनु होला भन्न चाहन्छु।
एकदम रमाइलो भयो, तर सकेर आउनुभयो होइन, हाम्रो अझै 31 गतेसम्म चलिरहन्छ, सबैजना आउनु होला।
ओके, अनि दुर्गा प्रसाद जेलबाट आउने बित्तिकै सिधै यता
नेताहरूले नि अहिले खुसी दिन छोडे कि मै लागेँ हौ।
माथि निकै दर्शकहरू हाँसिरहेको थिए, नेताहरू त्यहाँ देखिरहेको थिए। अझ तपाईँले योगेश दाईलाई त मजाले भन्नुभयो होइन?
योगेशजी र म पहिला एउटै पार्टीको हो नि त, अनि दुर्गा प्रसाईसँग उहाँको कनेक्सनले गर्दा भन्न सजिलो हुन्छ भनेर हो।
ओके, त्यहाँबाट तपाईँले योगेश दाईलाई दिइहाल्नुभयो। तपाईँले पनि योगेश दाईलाई नै टार्गेट गरिरहनु भएको थियो।
मैले त त्यस्तो टार्गेट गरिनँ, उहाँको क्यारेक्टरबाट हानौँ भनेर अघि भर्खर आउँदै हुनुहुन्छ अरे भनेपछि यसो सल्लाह गरेर जोडियो।
ए भनेको ए 81 भएको आज यो दुर्गा प्रसाईको चाहिँ?
हो नि, हामीलाई थाहै थिएन अघि, मतलब होइन यो क्यारेक्टर चाहिँ थियो, अब उहाँको चिजहरू चाहिँ अब अलिअलि
होइन, दुर्गा प्रसाईकै गरिरहेको हो। योगेश दाईको कुराहरू चाहिँ अघि जोडेको, उहाँ आउँदै हुनुहुन्छ भनेपछि चाहिँ जे होस् अब दुर्गा प्रसाई पनि पहिला हजुरबा भन्दै हिँडेको एमालेकै भएकोले गर्दाखेरि दुईवटा नाति मिलेको ठाउँमा त्यही भएर।
तपाईँलाई जस्तो अहिले अझै पनि तपाईँको एउटै परिचय छ किसमिस होइन, अब धमलाको छोरा भनेर धेरैले चिन्छन्। यहाँ आयो भने अब ऋषि धमलालाई नै सँगै राखेर चाहिँ गाई जात्रामा हँसाउन मन छै छैन?
छ नि। ऋषि सर आउनुभयो भने एकदम welcome छ सरलाई, छिटोभन्दा छिटो गाई जात्रा हेर्न आउनु होला, मेरो किसमिस क्यारेक्टर हेर्नु होला भन्न चाहन्छु, त्यही नै हो।
कतिले चाहिँ के भनेको छन् भने अब ऋषि धमलाको छोरा त जन्मिसकेका छन्, भोलि नामै किसमिस हुने भयो, कतै स्कुलमा पनि त्यो बिचरा त्यो बच्चालाई किसमिस भनेर पो बोलाइदिएलान् कि क्या भनिरहेछन् कि
त्यस्तो हुँदैन, यो एउटा कमेडीको लागि गरिएको एउटा क्यारेक्टर मात्र हो, यो रमाइलो मात्र हो, पर्सनल आफ्नो आफ्नो भइहाल्छ, त्यस्तो केही हुँदैन, यो रमाइलोको लागि मात्र गरिएको हो हुन।
रमाइलोको लागि। तपाईँ चाहिँ जस्तो ठ्याक्कै दुर्गा प्रसाईकै आवाज निकालेर त्यहाँ रमाइलो गरिरहनु भएको थियो होइन, दुर्गा प्रसाईसँग चाहिँ तपाईँको भेट भएको छैन?
भेट चाहिँ भएको छैन कि म पनि झापाकै भएकोले गर्दाखेरि जे होस् झापामै चाहिँ देखिरहेको हो, मर्निङ वाक गर्दै हुन्थ्यो बुढा, पहिला पहिला देखेको हो होइन, अहिलेसम्म चाहिँ भेट चाहिँ भएको छैन।
जेलबाट छुटे चाहिँ थाहा थियो।
जेलबाट छुटेको थाहा छ नि, त्यही भएर त तातो विषयवस्तु हुन्छ जेलबाट छुटेको कुरा, अनि त्यही भएर यही गरे हो।
जस दुर्गा प्रसाईको त्यो जो हुन्छ नि अभाव पनि तपाईँले बिर्साइदिनु भयो। अब किसमिसको धेरै न्यास्रा गरिरहेको थिएँ नि त, यहाँ आएर मेटाइदिनु भयो। अब यहाँ नेताहरूलाई चाहिँ कमेडीबाटै मजाले प्रहार गर्ने प्रचलन छ नि त होइन, गाई जात्रा भनेपछि अब त्यो पनि राष्ट्रिय नाचघर जमलमा यो भइरहेछ, नेतालाई पेल्दाखेरि गाह्रो हुन्छ कि हुँदैन?
डर त लागिहाल्छ नि तर अब यो कला हो होइन, एउटा अब नेतालाई व्यङ्ग्य पनि गर्न पाउने यो कमेडीको नियमै त्यही त हो, व्यङ्ग्य हास्य व्यङ्ग्य भनेपछि। त्यही भएर अब डरलाई पनि मार्दै अलिअलि नर्भसनेस त भइहाल्छ रोस्ट अब नेताहरूलाई व्यङ्ग्य गर्दा चाहिँ। अब गरिसकियो, अब के हुन्छ अब नतिजा, उहाँले भेट्नुभयो भने उहाँले भेट्नुहुन्छ।
तपाईँलाई चाहिँ के छ, तपाईँले त त्यहाँ मजाले भन्नुभयो नि होइन, अब योगेश दाइले के भन्लान् भन्ने डर चाहिँ एकछिन भयो कि नै?
होइन, यो गाई जात्राको प्रचलन नै हाम्रै अग्रजहरूले पनि अब पञ्चायतै राखेर पनि देखाएको चिज हो, अब राजा हुँदै पनि ल्याएर देखाएको चिज हो, राजालाई नै अगाडि राखेर पनि राजाको गुनासो गरेको चिज हो। अनि अब गाई जात्रा कसरी गर्ने त? यो यहाँ त हामीले गाई जात्रामा त वर्षभरि भएको व्यथितिहरूलाई नै व्यङ्ग्य गर्ने हो, नेताहरूलाई नै व्यङ्ग्य गर्ने हो। उहाँहरूसँग डर भन्दा पनि उहाँहरू सुध्रिनुहुन्छ र हामीले अर्को वर्षदेखि के भन्ने भन्ने पो डर छ।
84भन्दा अगाडि सुध्रिनु भन्दा नि म देशै बदलिदिन्छु भन्नुभयो होइन, तपाईँले अझ यतिसम्म भन्नुभयो कि रवि लामिछानेसँग मिलेर अब 84 बदलिदिन्छु भन्नुभयो त्यहाँ।
84मा हामी बदल्छौँ भन्ने नयाँ शक्तिहरू एक हौँ भन्ने। अब मेरो त अब पार्टी बदल्ने त बानी नै छ, योचोटि देशै बदल्ने कुरो छ। अस्ति बदली पनि हेरेँ नि, इन्डिया गएको थिएँ,
तपाईँ त यो देशै छोडेर जानुभयो नि, देश बदल्ने भन्दा तपाईँ बदलिनु भयो नि देशबाट।
देशै छोडेर गएँ। जनता बदलिनु पऱ्यो, हामी बदलिनु पऱ्यो, भोट बदलिनु पऱ्यो मतपत्रमा, त्यस पछाडि देश बदलेला भन्ने त हो।
ओके, तपाईँ त्यहाँ दुर्गा प्रसाईको रूपमा हुँदै गर्दाखेरि होइन, अब त्यहाँ बढी चाहिँ तपाईँलाई चाहिँ अलिकति हुन्छ नि एकदम डर चाहिँ कोदेखि लागेको थियो अगाडिको स्टेजमा?
मलाई त अडियन्सदेखि डर लाग्छ हौ, नहाँस्ने हुन् कि भनेर, नत्र भने व्यक्ति विशेष कसैसँग त्यस्तो डरै भन्ने त छैन, किनभने व्यक्तिगत कुराहरूमा कहिले पनि त्यस्तो गरेको छैन। राजनीतिक कुरामा उहाँहरूले गरेको चिजमा त भन्न पाइहाल्यो, अनि सबैले भनिआएको चिज हो, यो कल्चरै हाम्रो त्यस्तै हो। त्यही भएर मलाई त खुल्लम खुल्ला हो त्यो चिजमा त।
होइन, तपाईँ अहिले पछिल्लो समय जस्तो जसरी यो टिममा आउनुभयो होइन, हँसाउनु भयो त्यहाँ एक चरण दर्शकहरूलाई नै हँसाउनु भयो, यो टिमसँग काम गर्दा चाहिँ कतिको रमाइलो हुन्छ?
एकदम रमाइलो भएको छ। सांस्कृतिक प्रतिष्ठानको यस्तो सरकारी संस्थाको गाई जात्रामा जोडिएर आफूले काम गर्न पाउँदा चाहिँ, त्यो पनि नारायण गोपाल जीएम भइसकेको ठाउँमा अन्त महजोडीले प्रस्तुत गर्ने स्टेजमा, त्यो त त्यहाँ स्टेजसम्म पुग्नु नै एचिभमेन्ट हो जस्तो भयो मलाई चाहिँ
जसो किरण बाबु पुन आइसकेपछि एउटा राम्रो सकारात्मक कदम चाहिँ यो भएको।
एकदमै। किनभने सरकारी संस्थानले नै गाई जात्रा गरेर चाहिँ जनताहरूलाई, नेताहरूलाई यो गाई जात्रा देखाइरहनु भएको छ, उहाँहरूले नै लिड लिएर यो त एकदमै एकदमै तारिफ गर्नुपर्ने चिज हो किरण बाबु पुन सरको। अनि उहाँहरूले झन् हामीलाई योचोटि यो मौका दिनुभयो, त्यसको लागि झन् धेरै धन्यवाद।
अब तपाईँलाई चाहिँ मैले सोधिहालेँ, यति रमाइलो भयो तपाईँको नि पहिलो सम्भवतः गाई जात्रा जीवनकै पहिलो होइन, यत्रो अडियन्स आउँदो रहेछ नाचघरमा हेर्नुहोस् त, मैले त सोचेको थिएन तपाईँहरू यति धेरै अडियन्स हरेक दिन होला होइन यो?
गाई जात्रामा हरेक दिन हाम्रो 8 दिनसम्म छ, साउनको 24देखि चलिरह हो यो, आजभोलि नै हाल्नुहुन्छ होला नि होइन।
आजै हो नि,
साउन 31सम्म चाहिँ गाई जात्रा हेर्न नाचघर जमलमा सबैजना आउनु होला। एकदम खुसी पनि लागिरहेछ क्या, जस्तो टिभीमा हेर्दै गरेको सुरेन्द्र केसी मुलासाग दाई अनि हाम्रो जोगिन्दर दाई होइन, उहाँहरूसँग स्टेज सेयर गर्न पाइराखेको छ। धेरै कुराहरू अरू साथीहरूबाट पनि सिक्न पाइयो अनि स्टेजको त कन्फिडेन्ट पनि बढ्दै गइरहेछ। यो ठुलो स्टेजमा गर्दा चाहिँ अझै मजा आइरहेछ, एकदम धेरै
होइन। तपाईँलाई जस्तो यो स्टेजमा आफ्नो प्रस्तुति दिँदै गर्दा होइन, अझ किसमिससँग अन्तर्वार्ता दिँदै गर्दा चाहिँ डर कतिको लाग्यो?
डर लागेको छैन, विकास भाइ र म सँगै कमेडी दरबारमा काम गरिरहेको छौँ, अनि त्यो हिसाबले डर मलाई पर्फर्म गर्दा चाहिँ डर लागिरहेको, किनभने मेरो अलिकति लामो समय भएको थियो स्टेजहरू नगरेको, किनभने म ब्याकग्राउन्डमै गरिरहेको थिएँ। तर अहिलेको यो एक्सपिरियन्सले अझ अझ फाइदा गर्छ, अझ हामीलाई निखारिरहेछ जस्तो लाग्छ।
अब जाँदा जाँदा फेरि तपाईँहरू दुईजनाको एकछिन चलोस् न त ल, तपाईँ प्रश्न गर्ने उहाँ जवाफ दिने ल।
के छ मुर्गाजी, भर्खरै जेलबाट छुट्नुभयो होइन, छुट्ने बित्तिकै इन्टरभ्यूमा त फेरि लाइन लगाएर आइसक्नुभयो, अब पनि नत्र सुध्रिने हो कि के हो, ठ्याक्कै बताइदिनु।
छुट्टियो मेरो पछि युट्युबे त नि सामान्य हो क्या,
भनेपछि युट्युबमा इन्टरभ्यू दिएको त्यही बोलेको बोले गर्ने।
म फसेकै युट्युबमा इन्टरभ्यू दिएर हो, जसलाई जे पाए त्यही भनेपछि थुन्दैन नि त।
धन्यवाद।
ओके, धेरै धेरै शुभकामना छ। हामी हरेक दिन तपाईँहरूलाई हेर्न आउन पाऊँ, यहाँ दर्शकहरूले अझ रमाइलो गर्न पाउन्। 31 गतेसम्म साउन 31 गते त अझ शनिबार पनि छ।
साउन 31 गतेसम्म साँझ 5 बजे राष्ट्रिय नाचघर जमलमा हेर्न आउनु होला गाइजात्रा है त।
तपाईँहरूलाई पाएक पर्ने दिनमा चाहिँ जे होस् साँझको 5 बजीदेखि सुरु हुन्छ। अझै 4 दिनको गाइजात्रा, 3 दिन 4 दिनको गाइजात्रा बाँकी छ। तपाईँहरू सम्पूर्णले आएर चाहिँ अब हाम्रो पर्फर्मेन्स हेर्नुहोस्, तपाईँहरू पनि हाँसेर अनि फर्किनुहोस्। जे होस् सबैजनालाई स्वागत छ, निमन्त्रणा छ।
ल ल लास्टमा एउटा हाहा गरेर एन्ड गरिदिनु। ल धन्यवाद।
सुजाताजी र हिमेशजी लगभग लगभग यो स्वर्गमा हुनुहुन्छ कि नर्कमा हुनुहुन्छ थाहा छैन, तर यो पृथ्वीमा चाहिँ हुनुहुन्न होइन?
100% हामी पृथ्वी बाहिरै छौँ अहिले।
यो कस्तो हुँदो रहेछ यो हुन्छ नि अर्कै लोकको परिकल्पना गरेर प्रस्तुत हुँदाखेरि चाहिँ?
यो एकदमै डिफ्रेन्ट पनि भयो। अनि त्यसपछि मेकअप पनि यसरी नै गर्नु पऱ्यो, अझ सेतो लुगा लगाएर आफूलाई ऐनामा हेर्दाखेरि पनि तर्सिने तर्सिने खालको के।
अहिलेसम्म तपाईँ भूत बन्नु भएको थियो थिएन यसरी?
बनाएको थियो कमेडी दरबारमा एकचोटि बनाएँ।
भूतदेखि डर लाग्छ कि लाग्दैन रियलमै चाहिँ?
मलाई त डर लाग्छ, देखाएको चाहिँ छैन तर मलाई डर लाग्छ।
डर लाग्छ? सुन्दा पनि डर लाग्छ?
मलाई त्यो हरर मुभीहरू पनि म हेर्न सक्दिनँ।
हेर्न सक्नु मतलब त्यो हेर्नुभयो भने के राति सपनामा ठ्याक्कै भूत
ए म हेर्दिनँ, म हेर्दिनँ। त्यो बच्चा बेलामा त्यो एकदमै कमेडीवाला हरर हेर्दाखेरि पनि म तर्सिन्थेँ, त्यहाँदेखि मैले हेरेको छैन।
हेरेको छैन। तपाईँले चाहिँ कतिको हरर मुभी हेर्नुभयो?
सेम सेम म नि अब जस्तो हरर कमेडी मुभी पनि हुन्छ हुन चाहिँ, तर त्यो पनि हेर्न सक्दिनँ म चाहिँ। त्यो हेरेपछि मुड अफ हुन्छ क्या मेरो चाहिँ, कस्तो कस्तो के के भने जस्तो हुन्छ, त्यो मुड अफै गर्न मन लाग्दैन मलाई, म हेर्दिनँ कहिले पनि।
हेर्नु भएको छैन होइन? तर आज अगाडिका त्यत्रा हजारौँ दर्शकलाई चाहिँ भूत बनाएर तर्सनु भयो नि त।
तर यस्तो हो नि त, हामी त अब यो कमेडी हो होइन, कमेडीमा यहाँ चाहिँ डराउने हो नि त, अब नेताहरूदेखि अब जनता डराइ नै रहेछन् होइन, तैपनि अब यो डराउने भन्दा पनि हँसाउने प्रोग्राम हो, त्यही भएर रमाइलो हुन्छ।
रमाइलो हुन्छ होइन? जस्तो अब सुजाताजी यो अलिकति फरक पनि हो, राष्ट्रिय नाचघरले गरिरहेको गाई जात्राको दोस्रो संस्करणमा तपाईँ पहिलोपटक आउनु भएको छ, यति धेरै दर्शकहरू आउनुभयो होइन, यसरी कुनै गाई जात्रामा समावेश भएर तपाईँले कमेडी गर्नुभएको थियो?
मैले कमेडी गरेकै भनेको कमेडी दरबारबाट मात्रै हो, र यस्तो खालको सो पनि मैले फर्स्ट टाइम नै गरेँ, मेरो लाइफको फर्स्ट इभेन्ट हो।
हजुर, तपाईँको लागि यो फर्स्ट भयो होइन?
हजुर,
तर दर्शकहरूले चाहिँ सुजातालाई इन्जोय गरिरहनु भएको थियो पछाडि बसेर होइन, ओहो रमाइलो कति रमाइलो गर्यो भनी पनि रहेको थिएँ होइन? बेला बेलामा स्क्रिप्ट तपाईँहरूको फरक फरक भइरहेको थियो, तै पनि तपाईँहरूले मिलाइरहनु भएको थियो।
त्यो चाहिँ हाम्रो आफ्नै प्लानिङ नै थियो, खास गरी यस्तो हो गर्ने हो भनेर।
ए हो,
किन भन्दाखेरि मान्छेहरूलाई हामीले केही बिर्स्यो, हामीले केही भुल गऱ्यो भने त्यसमा नै उहाँले मजा लिनुहुन्छ नि त, अनि त्यही नै खास गरी हामीले गरे हो।
हो जस्तो अहिले चाहिँ त्यो अनफिल्टर्ड टक भने जस्तो होइन, त्यो मन पराउँछ नि त मान्छेले होइन। सो कमेडीमा पनि यो प्याटर्न चाहिँ बिस्तारै बिस्तारै अब आउँदैछ, यो राम्रो पनि हो।
आउनु थाल्यो होइन? पहिला पहिला चाहिँ त्यो अलिकति तलमाथि भयो भने त्यसको जागिर जाने सम्भावना हुन्छ।
हो, तर यही नै चाहिँ कन्टेन्ट भयो क्या अहिले चाहिँ। हो
अहिले चाहिँ त्यो कुरा जे पर्दा पछाडि हुने गतिविधिहरूलाई पर्दा अगाडि देखाउँदा झन् राम्रो। अब तपाईँलाई त अझ धेरै दर्शकले स्टार्टिङमा सुजाताजीलाई त बालेनसँगको त्यो टिकटकहरूले अहिले पनि सम्हालिरहेछ, मतलब खोजिरहेको हुन्छ होइन, त्यो बेलाको त्यो सो अहिले पनि याद भइरहेको हुन्छ। श्रीपेज थियो कि के थियो अरे?
नेपालको सो।
नेपाल थियो होइन, नेपालको श्रीपेज थियो। त्यसपछि तपाईँ ब्याक टु ब्याक हरेक सोहरूमा हुँदै कमेडी दरबारसम्म पुग्नुभयो। अहिले यो कमेडी दरबारमा आइरहँदा हिमेशजी र तपाईँहरू होइन जसरी आइरहनु भएको छ, त्यसपछि कमेडी दरबारलाई गाई जात्रासम्म ल्याइरहँदाखेरि यो कतिको राम्रो भइरहेछ? नेपालमा कमेडी हेर्नेहरूको चाहिँ जमात कतिको बढिया छ?
अब म नै कमेडीमा आएको चाहिँ कस्तो भन्दाखेरि म पनि अब त्यसरी यसरी लोकल सोजहरू होइन, अब लोकल के अरे कमेडिजहरू या त मेन स्ट्रिम कमेडिजहरू म त्यसरी हेर्दिनँ थिएँ कि, र मलाई नै इन्ट्रेस्ट लागेर म कमेडी दरबार म आएको हो। अनि पछि I just wanted to के अरे एक्सप्लोर हुँदैन कस्तो हुँदो रहेछ यो ठाउँ चाहिँ कस्तो हुँदो रहेछ, अनि पछि एक्ट गर्दाखेरि कस्तो हुँदो रहेछ त्यो फिल गर्न मन लागेको थियो। अनि त्यही भएर चाहिँ म आएँ होइन। र एज एन अडियन्स पनि एज अ पर्फर्मर पनि मलाई चाहिँ एकदमै नै रमाइलो लागिरहेछ। र मान्छेहरूले चाहिँ भन्छ नि होइन, एकदमै रुचाएको चिजहरू चाहिँ गर्नुपर्छ, आफूलाई रमाउने चिजहरू गर्नुपर्छ, आफूलाई मनपर्ने चिजहरू गऱ्यो भने चाहिँ एकदमै एकदमै राम्रो हुन्छ भनेर भन्छ नि त। सो अहिले चाहिँ मेरो एकदमै बेस्ट बेस्ट टाइम भइरहेछ कि, because मलाई पहिलादेखि नै एक्टिङ एकदम गर्नु मन लाग्थ्यो र एक्टिङ गरिरहेको छु अनि म आफ्नै दुनियाँमा एकदम खुसी भइरहेको छु कि म।
ओके, त्यो मैले अघि नै सोधेको थिएँ, त्यो जुन बेलामा तपाईँ नेपालमा जानुभएको थियो होइन, त्योभन्दा पहिला कुनै सो थियो हजुरको?
मैले पहिला कल कान्तिपुर गरेको थिएँ। म चाहिँ पहिलादेखि नै होस्टै हो, टेलिभिजनको होस्टै हो।
टेलिभिजन होस्ट हो, त्यो त थाहा छ।
सो रियालिटी सोहरू चाहिँ मैले त्यसरी गरेको थिएन।
फर्स्ट त्यो थियो है तपाईँको?
फर्स्ट नेपालको श्रीपेश चाहिँ थियो मेरो।
अब त्यो बेलाको सोमा तपाईँले बालेनलाई भेट्नु भएको थियो, त्यसपछि कहिले भेट गर्नुभएको छ कि छैन? या कुनै सोमा ल्याउने प्रयास गर्नुभयो कि नै?
बालेनलाई मैले पहिला नै भेटाएँ हो, खास गरी त्यो नेपालको श्रीपेशभन्दा अगाडि नै उहाँ के अरे कुन चाहिँ ऱ्याप थियो नि, उहाँले त्यहाँबाट स्टार्ट गर्दाखेरि नै
ऱ्याप ब्याटल
ऱ्याप ब्याटल हो, यामा बुद्ध अल्सरमा।
ऱ्याप बाटल भएको बेलामा हो, त्यति बेलादेखि नै चिनेको हो मैले चाहिँ खास गरी।
ओके, त्यसपछि जस्तो मैले भन्न खोजेँ कमेडी दरबारमा चाहिँ तपाईँहरूले ल्याउन खोज्नुभयो कि नै?
ए त्यसरी चाहिँ गरेँ किनभने उहाँको अब आफ्नो ठाउँ छ नि त होइन। अब उहाँले कसैलाई पनि त्यो टाइम दिइरहनु भएको छैन, आफ्नो कामलाई नै उहाँले टाइम दिइरहनु भएको छ। अब इन्टरभ्यूहरूमा जाँदिनँ भनेर भनिरहनु भएकोमा चाहिँ अब त्यसरी मैले कहिले पनि कर गरेन कि, किनभने अब साथी भयो भन्दैमा यहाँ आउनै पर्छ भनेर मैले त्यसरी चाहिँ कहिले पनि कर गरेन।
गर्नु। ओके, अब कमेडी दरबार पश्चात मैले फेरि यहीँ ल्याइहालेँ होइन, तपाईँहरूको चाहिँ यो जोडी अब 31 गतेसम्मै हो कि के हो?
हो, हाम्रो अब 7 दिन पर्फर्मेन्स हुन्छ। अब एक दिनमा दुईवटा सो पनि हुन सक्ने सम्भावना छ, तर अहिलेसम्म त भएको छैन होइन। मिनिमम 7वटा सो, त्यसपछि 10वटासम्म हुन सक्ने छ। हाम्रो यही नै पर्फर्मेन्स हुन्छ।
ओके, अब आम दर्शकलाई आउनका लागि के छ माध्यम तपाईँहरूलाई हेर्न? आज जसरी घुइँचो लाग्यो, यो रेगुलर हुनुपर्ने अवस्था छ, सम्भवतः आज तेस्रो दिनमा पनि यति धेरै हुनुहुन्छ भनेपछि त नेपालीहरूले दिन साँचेर बसेका छन् होइन।
आज चौथो दिन होला सर।
आज चौथो दिन होला सम्भवतः होइन, 7 दिन त तपाईँहरूले सोच्नु भएको छ। के भन्नुहुन्छ उहाँलाई आउनका लागि?
आउनुहोस्, तपाईँहरूले चाहिँ एकदमै डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड अफ एक्टहरू हेर्न पाउनुहुनेछ होइन। अब हाम्रो त भइ नै हाल्यो, हामी यस्तो दामी छ होइन, हामी यस्तो दामी के अरे जोडी हो अरे होइन, पबी र हिमेश पछि रे होइन।
ए कुटेको लाटै हान्नु।
मेरो फेरि यस्तो गइहाल्छ क्या है, त्यो एकदमै हात चलाउनु बानी छ कि म त्यो कमेडी दरबारको बेलामा पनि कोही अगाडि बसिरहेको छ, साइडमा बसिरहेको छ, हाँस्यो भने आ यस्तो पिटिरहेको हुन्छ कि म। सो जस एकदम रमाइलो हुन्छ। कमेडी मात्रै होइन कि यहाँ डान्स पनि भइरहेको हुन्छ, एक्ट भइरहेको हुन्छ, एकदमै different different kind of activities र कमेडी सिन्सहरू भइरहेको छ।
हो,
सो तपाईँहरूले चाहिँ आउनुभयो भने तपाईँले रिग्रेट चाहिँ गर्नु हुँदैन।
ओके, लास्टमा यदि तपाईँ उहाँभन्दा अगाडि नै स्वर्ग जानुभयो या यो संसारबाट अर्को ठाउँ जानुभयो भने हिमेश पुगिसकेपछि तपाईँले के भनेर चाहिँ सम्बोधन गर्नुहुन्छ होला?
भारी
या पहिलाको त हुन्छ नि त, पहिलाको त साथी हो नि त हिमेश, त्यसलाई कसरी चाहिँ सम्झिनुहुन्छ होला, के भनेर चाहिँ सम्बोधन गर्नुहुन्छ होला?
बा, अब कस्तो कहाँ कहाँ सोच्नु
ला कस्तो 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 कुरा हो कि ला मैले त हुँदैन सोच्नै सकेन कि ला मैले के भयो के भइरहेछ यहाँ भनेर कि।
कहाँ सोच्नु भ्याएँ,
म पहिला गएँ रे स्वर्ग होइन, अनि हिमेश आयो रे होइन, अनि त्यसपछि मैले के भन्छु,
यो त अचम्मै कुरा आयो।
हिमेश तिमीसँग पर्फर्मेन्स गरिसकेपछि म आउने यही नै थियो भनेर भन्छु होला।
तपाईँको चाहिँ के हुन्थ्यो होला?
मैले पनि तिम्रो त्यो भिडियो क्लिप देख्न नसकेर आफै सुसाइड गरेँ।
हस्, thank you so much र अल the best. यो गाई जात्रा एकदमै सफल भएको छ, अझै सफल होस्।
Thank you, thank you so much.
Thank you, thank you so much र सबैजना आउनु होला ल।
एकदम रमाइलो भइरहेको छ।
एकदम रमाइलो भयो है। तपाईँको आज दोस्रो वर्ष भनौँ न होइन, गत वर्ष पनि तपाईँले कि तेस्रो हो?
होइन होइन, दोस्रो।
दोस्रो होइन, पोहोर पहिलो थियो, यहीँबाट गाई जात्रा सुरु गर्नुभएको थियो। साँच्चीकै स्कुलबाट सिधै गाई जात्रा गर्न आउनुहुन्छ कि या यो ड्रेस मात्र लाउनु भएको?
मेरो अहिले चाहिँ इक्जाम सकिएर छुट्टी भइरहेको छ, भ्याकेसन भइरहेछ। आजसम्म थियो छुट्टी, अनि आज चाहिँ घरबाट ड्रेस लिएर आएर यहाँ लगाएको हो, तर भोलिदेखि चाहिँ सिधै डाइरेक्ट स्कुलबाटै आउँछु।
ओके, स्कुलबाटै आएर रमाइलो गर्नुहुन्छ होइन।
हजुर,
तपाईँ त देशकै कान्छी चाहिँ कमेडियन हो होइन, यहाँ आएर जस्तो नाचघरमा यति धेरैलाई रमाइलो मनोरञ्जन दिइरहनु भएको छ, त यति धेरै दर्शक हुन्छन्, कहिलेकाहीँ होपलेस हुन्छ कि हुँदैन? आज त यति धेरै छन् कि हेर्नु त टेकी साध्यै छैन, हेर्नु साध्यै छैन, यति धेरै दर्शक आएछन्।
त्यस्तो पहिला पहिला चाहिँ हुन्थ्यो, तर अलिकति बानी लाग्दै गएपछि चाहिँ हुन छोड्यो। तर स्टेजभित्र नछिर्दै बाहिरबाट हेर्दा चाहिँ ओहो कति धेरै दर्शक, अब गर्न सक्छु कि सक्दिनँ जस्तो हुन्छ, तर स्टेजभित्र छिरिसकेपछि चाहिँ आफै कन्फिडेन्स बढ्छ।
भनेपछि सुरुमा चाहिँ तपाईँलाई एक खालको डर लागिहाल्छ होइन?
अलिअलि मात्र डर पनि के भन्नु, अलिकति नर्भस जस्तो हुन्छु, तर नर्भसले गर्दा बिर्सिने चाहिँ हुँदैन।
बिर्सिनु हुन्न होइन? तपाईँले आज चाहिँ के विषयमा व्यङ्ग्य गर्नुभयो त्यहाँ भनिदिनु न।
मैले बच्चाको पीडामा गरेको छु। हामी बच्चाहरूले भोगिरहेको कुराहरू त्यो बच्चाहरूसँग रिलेटेड छ।
ए भनेको जस्तो तपाईँले बनाउनुहुन्छ कि स्टोरी या नाचघरले यो स्टोरीमा तपाईँले गर्नुपर्छ भनेर दिएको हुन्छ, के हुन्छ?
त्यो सबैजनाले आफ्नै क्यारेक्टर गर्नुभएको छ। उहाँले पनि किसमिसको गर्नुभयो, अनि हिमेश दाईको आफ्नै क्यारेक्टर छ, अनि सुमन अङ्कल हुनुहुन्छ उहाँको पनि त्यस्तै त्यस्तै छ। अनि आफ्नै गरौँ न त भनेर अनि म बच्चा भइहालेँ, मैले बच्चाको पीडा रोजेँ, अनि त्यही हो।
ए ओके, जस रमाइलो भइरहेछ, यति धेरै अडियन्सहरूलाई हँसाउनु पर्छ होइन? अब 3 घन्टा लगातार त्यहाँ धेरैलाई हँसाउनु पर्छ, 3 घन्टासम्म दर्शक अडिरहेको हुन्छ कि बिचमा निस्केर गइरहेको हुन्छ?
दर्शकहरू खोइ आफूलाई मनपर्ने मनपर्ने हेर्नुहुन्छ कि त जानुहुन्छ, तर धेरै जसो चाहिँ बस्नुहुन्छ, 3 घन्टासम्मै बस्नुहुन्छ।
ओके, ल अब तपाईँलाई एकदमै त्यहाँ अब रमाइलो पनि गर्नुभयो, तपाईँकै भाषामा होइन, तपाईँले नै बोल्ने कमेडीको शैलीमा चाहिँ हँसाउनु परेको छ दर्शक।
मेरै गाई जात्राकै भन्नु
गाई जात्राको कुनै एउटा टिप्स मात्र।
एउटा भन्छु है त। हामी बच्चालाई फेरि अरूसँग तुलना गरेरै हैरान, फलानाको बच्चाले यसमा ए+ ल्याए, तैँले त त्यही आलु ल्याउने त होला नि, एसी दिनु कहिले कहिले गाली खानु अहिले। आजकल त मैले पनि जवाफ दिन्छु, फलानाका बाले काठमाडौँमा 4 तले घर किने, हाम्रा बाले भाडा तिरेको खोइ, फलानाको मम्मी 3 ठाउँमा पहिला गइसक्नुभयो, तपाईँ खोइ। त्यसपछि त मम्मी चुप्प।
कस्तो कमेडी, अझ कति रमाइलो पञ्च होइन? यो तपाईँ आफै लेख्नुहुन्छ है?
आफै मतलब मसँग के के भइरहेको छ त्यो रिलेटेड कुराहरूबाट निकालेर बाबासँग डिस्कस गरेर त्यसलाई फाइनल गरेर त्यस्तै हुन्छ।
ए जोस बाबासँग चाहिँ डिस्कस हुन्छ होइन?
हजुर,
अब यो राष्ट्रिय नाचघरले यति ठुलो भव्य कार्यक्रम गरेको छ, नाचघर यहाँको जिएम साहब उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई एकदम धन्यवाद भन्न चाहन्छु, किनकि यत्रो ठुलो सांस्कृतिक संस्थानमा आएर त्यही पनि त्यति धेरै मान्छेको बिचमा ठुलो स्टेजमा मलाई पर्फर्म गर्न पाउनु भनेको ठुलो अवसर दिनुभएको उहाँहरूले, त्यही भएर धन्यवाद भन्न चाहन्छु।
हस्, thank you.